खानपिन त्याग गरे, खाएका छैनन्, अन्न परेको छैन पेटमा। त्यही छोराको अनुहार हेरेर बर आँसु खसाउँछन् अनि फेरि त्यही छोराको निधारमा चुम्बन गर्दै अनि छोरालाई घरिघरि भन्छन्, बाबु उठन, अब त बिहान भयो, ए उठन, अलिकति केही खाऊ न बाबु। बार बार त्यो छोराका अनुहारमा हेरेर विलाप गरिरहेका छन् राजा चित्रकेतु। अत्यन्त व्याकुल भएका थिए चित्रकेतु राजाका सामनेमा। अब केही चलेन, ऋषि अङ्गिरा आउनुभयो तर पनि कसैले केही भन्न सकेनन्। चित्रकेतु राजाका सामनेमा कसैले केही बोल्न सकेनन्। नारदजी महाराज टुप्लुक्क आइपुग्नुभयो। नारदजी महाराज जसै टुप्लुक्क आइपुग्नुभयो, नारदजी महाराजलाई देखेर चित्रकेतु राजाले मनै मन साष्टाङ्ग दण्डवत गरे। महाराज बिन्ती गर्दैछन्, महाराज आज मेरो नाबालक छोरोको मृत्यु भएको छ, म के गरौँ? मैले पुत्र भनेर प्राप्त गरेको यो पुत्रलाई आज कुन दैवले छिनेर लिएर गयो, कुन चाहिँ पापिष्टको आँखा लाग्यो, महाराज मेरो छोरोलाई बचाइदिनु पर्यो। चित्रकेतु राजा गइरहेका छन्। नारद भन्नुहुन्छ, बाबु यो मरेको छोरो फेरि जीवित हुँदैन, केही गरी हुँदैन, यो प्रकृतिको नियमै हो, जो जन्मिएको छ त्यसले मरेर जानु पर्दछ, यसैले तिमीले दुःख नगर, शोक नगर, विलाप नगर भनेर नारदजीले सम्झाउनु भयो। तर चित्रकेतु राजा मान्दैनन्। त्यो मरेको छोरो काखमा राखेका छन्, भोक तिर्खा भन्ने चिज पिटिक्कै छैन, त्यही छोराको अनुहार हेरेर चित्त बुझाइरहेका छन्। अब यसलाई अन्त्येष्टि गर्नु पर्दछ भनेर भन्दा पनि कमसे कम अनुहार त हेर्न द्याऊ। छोरोको शरीर गलिसक्यो, त्यो लास गलिसक्यो, तर पनि उनी हेरिरहेका छन्। नारदजी महाराज भन्नुहुन्छ, चित्रकेतु यो छोराको अन्त्येष्टि गर्न दिँदैनौ भनेको। अहँ दिन्न महाराज, म यो छोरो छोड्दै छोड्दिनँ, मेरो छोरो म छोड्दै छोड्दिनँ। काखमा लिएका छन्। पक्का भनेको पक्का। उसो भए के चाहन्छौ? महाराज मलाई छोरो चाहियो, मलाई छोरो चाहियो, अरू मलाई केही चाहिएन, संसारमा मलाई कुनै पनि वस्तुको आवश्यकता छैन, मलाई केवल छोरो चाहियो महाराज। चित्रकेतु राजाले भने। नारद भन्नुहुन्छ, उसो भए म तिमीलाई छोरो दिन्छु, तिमीलाई यदि छोरै चाहिएको हो भने म छोरो दिन्छु, चुप्प लागेर बस। चित्रकेतु राजाले विचार गरे, यदि नारदले दिन्छु भनिसकेपछि पक्का पनि पाउँछु छोरो भन्ने लागेको छ राजालाई। उसो भए चुप्प लागे, आँखा पुछ, आँसु पुछ, आँसु पुछियो। अनि त्यहाँबाट ल बस भनेपछि बसे। लिप्न लगाउनु भयो नारदजी महाराजले भुइँमा लिपेर त्यसलाई लडाइदिनु भयो। जुन मरेको लास थियो बच्चाको त्यसलाई लडाइदिनु भयो, त्यहाँनिर लडाउन लगाउनु भयो। अनि त्यहाँबाट यता बस भनेर चित्रकेतु राजा एकापट्टि बसेका छन्। त्यो पुत्र।